विशेष गरेर हामी यहाँ देखिरहेको छौँ है, त्यस्तो ठुलो पहिरो गएको छैन, तर यो ढुङ्गाहरू हटायो भने चाहिँ यो गाडीको बाटो चाहिँ अहिले यो जेसीबी आयो भने चाहिँ विदिन 5 मिनट्सभित्र नै यो खोलिन्छ है। त्यस्तो उयो छैन र जति माथिबाट पहिरो आएको छ है त्यस्तो आएको छैन। यो 5 मिनटमै खोलिने बाटो हो र यसलाई चाहिँ चाँडोभन्दा चाँडो जेसीबीहरू उपलब्ध गराएर खोल्नु सक्यो भने चाहिँ यो बाटो स्मुथली हुन्छ। किनभने रिम्बिक लोधोमा समष्टिको बाटो चाहिँ माथिल्लो बाटो जुन चाहिँ बाटो छ त्यो बाटो चाहिँ टोटली 3-4 ठाउँ बन्द भइसकेपछि चाहिँ एकदमै अवस्था खराब देखिँदैछ।
पाल्मजा ब्रिजदेखि तपाईँको अलिकति माथिल्लोपट्टि ठुलै पहिरो गएको रहेछ। सायद त्यो पहिरो बेलुका या अहिले बिहान गएको हुनसक्छ, किनभने हिजो त यता जेसीबी आएको थियो। र अहिले रोड चाहिँ तपाईँको ब्लकै भइरहेको छ यहाँनिर चाहिँ, दार्जिलिङ जाने रोडहरू सबै।
यो चाहिँ तपाईँको बान्दसी गोलाइमा गएको रहेछ पहिरो। लगभग यो चाहिँ निकै ठुलै गएको रहेछ पहिरो चाहिँ।
शुभ बिहानी सबैमा र विशेष सूचना। र मैले अहिले भर्खरै मात्र रामम हाइडल प्रोजेक्टको पीएमलाई टेलिफोनिक बात गरेको छु र जुन यो अविरल वर्षाको कारणले जुन हाम्रो धोत्रे जाने बाटो, जुन गाडी कुद्ने बाटो र जुन बिजनबारी भएर दार्जिलिङ जाने बाटो, जुन चाहिँ यो दुइटै बाटो चाहिँ अहिले ठप्प भएको छ र त्यसले गर्दाखेरि चाहिँ हिजो हामीले रोड क्लियरेन्स गऱ्यौँ धोत्रे जाने बाटो, तर आज भने चाहिँ दुइटै बाटो ठप्प भएको कारणले गर्दा मैले बिहान बात गरेको छु कि दुईटा जेसीबी उपलब्ध गराएको छ र यसमा पालमजोदेखि लिएर धोत्रेसम्म जानेको लागि एउटा जेसीबी गरेको छ, जो बिहानदेखि लिएर बिहानैदेखि रोड क्लियरेन्स गरिरहेको छ है। अब यो धोत्रे प्रस्थान हुँदैछ जेसीबी रोड क्लियरेन्स गरेर। र अर्को जेसीबी चाहिँ मैले तल जुन चाहिँ यो फटिङ टारमा जुन चाहिँ लौरे गोलाइ छ त्यहाँनिर, अनि यो चिलिङ प्लान्टको छेउमा जुन चाहिँ बराटामा जो ठुलो पहिरो गएको छ त्यसको लागि चाहिँ एउटा जेसीबी गर्नु भनेर चाहिँ मैले पीएमलाई भनेको छु। र यो चाहिँ अब हाम्रो कुनै पनि यातायात सुविधामा चाहिँ असुविधाहरू नहोस्, जति पनि हाम्रो दार्जिलिङ जाने, किनभने यस्तो समयमा कुनै पनि इमर्जेन्सीहरू पर्न जान्छ, मेडिकल इमर्जेन्सीहरू हुनसक्छ होइन। र त्यसले गर्दाखेरि यो लाइफलाइन हाम्रो दुइटै बाटोलाई चाहिँ एकदम क्लियरेन्स गर्नु जरुरत छ र भनेर मैले यो पीएमलाई भनेर, र यो उनीहरूको एउटा दायित्व पनि हो र मैले उनीहरूलाई यो बाटो चाहिँ आज नै एकदमै तपाईँहरूको म्यान पावर लगाएर जेसीबी लगाएर यो रोड क्लियरेन्स गर्ने भनेर निर्देश जारी गरेको छु। र अर्को कुरा चाहिँ र हाम्रो जति पनि हाम्रो पार्टी बीजीपीएम फ्यामिलीको पार्टीको नेतृत्व गर्छ, युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट्स बडीहरू है, अनि हाम्रो जति पनि पञ्चायत छ, हाम्रो पाँचैवटा पञ्चायत अनि समितिहरू, जति पनि हाम्रो प्रधान, उपप्रधान, मेम्बरहरू, कर्माध्यक्षहरू जति पनि छन् र यो समयमा चाहिँ तपाईँ हामी सबै चाहिँ पब्लिकको आफ्नो आफ्नो स्थानीय पब्लिकको छेउमा उभिएर उनीहरूलाई कुनै पनि असुविधा हुँदा तपाईँहरू एउटा तारपोलिन बोकेर पनि गइदिनुहोस् र आवश्यकता परे तारपोलिनहरूको जरुरत परे यस्तो समयमा र सम्पर्क गर्नुहोस्, त्यो उपलब्ध पार्टीबाट पनि गराइनेछ। र जति सक्दो तपाईँले यो समयमा धैर्यता राखेर मानिसहरूमा आक्रोशित हुन सक्छ र यो समयमा चाहिँ आफ्नो जोखिमलाई हारेर आफू पनि सुरक्षित रहेर हाम्रो गाउँवासीलाई पनि सुरक्षित राख्ने अभियानमा र यस्तो समयमा चाहिँ एउटा परेको स्थितिमा, कठोर स्थितिमा चाहिँ जहिले पनि नेतृत्ववर्ग चाहिँ हाम्रो जनताको सामु रहेर चाहिँ काम गर्नुपर्छ। यो समय चाहिँ हामीले कर्म देखाउने एउटा समय हो र यो समयमा चाहिँ सबैलाई चाहिँ म आग्रह गर्न चाहन्छु कि तपाईँहरू सबै अलर्ट भएर आफ्नो आफ्नो वार्डहरूमा, आफ्नो आफ्नो क्षेत्रहरूमा कहाँ पहिरो गएको छ, कसलाई के को आवश्यकता छ, कुनै पनि त्यस्तो कुनै पनि आवश्यकता छ भने तपाईँहरूले मलाई फोन गर्न सक्नुहुन्छ, हाम्रो पार्टी कार्यालयसँग तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो मिडिया मार्फत तपाईँहरूले हाम्रो वाट्सएप ग्रुप मार्फत पनि तपाईँले सम्पर्क गरिदिनुहोस्। र यो स्थितिमा चाहिँ तपाईँहरू सबैले धैर्यतापूर्वक एकदमै आफ्नो उपस्थिति दिएर जनताको अगाडि रहेर गाउँघरमा सबै गाउँवासीको छेउमा रहेर तपाईँले काम गरिदिनु हो भनी म विनम्र आग्रह पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु।